ओलीको अभिव्यक्ति आफै फस्ने कुरा हो।
यो त त्यही देखियो नि त, बालेन शाहसँगै सिँगौरी खेल्ने।
भैँसीलाई झिँगाले लात्ताले हाने भने जस्तै हो त्यो भन्दैछन् उनी, प्रतिक्रिया त्यस्तो छ।
अब हो, अब त्यो त एकदमै अब गाउँघरमा चल्ने भाषा हो नि त। उनले आफै के भन्यो भने मैले आफ्नो पार्टी बचाउन मध्यावधि गरेँ भनेपछि त डाक्टर गोविन्द केसी रिसाए अरे सुरेन्द्र केसीसँग, अब म अनसन बस्छु भन्दै थियो अरे भड्डा। यो विडम्बना हो, मान्छे जब धेरै तल आउँछ भने यस्ता कुराहरू हुन्छन्। प्रदीप पौडेलको बिहान सुनिरहेको थिएँ, रवि लामिछानेले म सहकारीमा जोडिएको छैन भन्नु र नाङ्गे हिँड्नु उस्तै हो भनिरहेको थिएँ। अब त्यसले पनि छुँदैन त रवि लामिछाने, अब हामी के गरौँ।
एमाले पार्टी नै नरहने स्थिति आएपछि मैले यो प्रतिनिधि सभा विघटन गरेको हो भन्ने ओलीको प्रष्टीकरण आयो।
उनले भनेको कुरा चाहिँ सत्य हो। त्यो दुर्भाग्य हो यो देशको, आफ्नै देशमा बिरानो हुने स्थिति आइसक्यो।
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
पछिल्लो समय केपी ओलीले एउटा महत्त्वपूर्ण कुरा बोल्नुभयो, प्रतिनिधि सभा किन विघटन गरेको थिएँ भन्ने विषयमा केपी ओली अहिले आएर जवाफ दिन थाल्नु भएको छ। एमाले पार्टी नै नरहने स्थिति आएपछि मैले यो प्रतिनिधि सभा विघटन गरेको हो भन्ने ओलीको प्रष्टीकरण आयो। केपी ओली अहिले आएर यो विषयमा किन बोल्न थाल्नुभयो र उहाँले दिएको यो जुन तर्क छ यसलाई के भन्नुहुन्छ डाक्टर साहब?
यो त उनले अहिले मात्रै भनेको होइन, पहिला पनि हाउसमै यस्तो कुरा भनेर प्रचण्ड म पल्टुराम भएको भनेर भन्थे। हाउसमा केपी ओलीले यस्तो भन्दै गरेको हामीले त्यति बेला पनि सुनेका थियौँ। उनले हजारचोटि भने पनि हाउस विघटनको कुरा चाहिँ जस्टिफाई हुँदैन। उनले यो कुरा मनमै राखेको राम्रो, तर अब लेमेन संस्कार केपी ओलीमा हाबी भएको हुनाले पटक पटक उनी यस्तो कुरा भनेर हिँड्छन्। यद्यपि उनले भनेको कुरा चाहिँ सत्य हो। त्यो के भने एमालेलाई सिद्ध्याउने र त्यसलाई चाहिँ प्रचण्डले टेकओभर गर्ने खेल यही थियो र यो हुन नदिनु बृहत्तर एमाले जनहरूको हितमा हुन्थ्यो। केपी ओलीले भन्नु खोजेको चाहिँ यो हो। तर अब उनको जुन छिचरो शैली छ, जुन अभिव्यक्तिका तौर तरिकाहरू छन् होइन, बालेन शाहसँगै सिँगौरी खेल्ने,
भैँसीलाई झिँगाले लात्ताले हाने भने जस्तै हो त्यो भन्दैछन् उनी, प्रतिक्रिया त्यस्तो छ।
अब त्यो त एकदमै अब गाउँघरमा चल्ने भाषा हो नि त। अब यो स्टेचरमा आएको लिडरले त्यस्तो भाषा प्रयोग गर्नु सुहाउँदैन नि त। फेरि समकक्षमा त्यही महाभारतमा भन्छन् नि, युद्ध गर्दाखेरि पनि कर्णले कर्ण सरहको, अर्जुनले अर्जुन सरहको, युधिष्ठिरले त्यो सरहको को बिचमा युद्ध गरिनुपर्छ भन्ने चाहिँ नियमै बाँधेको थियो नि त उनीहरूले। त्यसकारण अब अभिभावकले नै, जस्तो हाम्रो चित्रुकेले पनि भन्छन् नि त यो सहकारी सम्बन्धमा, प्रधानमन्त्रीले नै बोल्ने, आइजीले नै बोल्ने हो भने किन अरू संयन्त्रहरू चाहिए भन्छन् नि त। भने चाहिँ अब यो उनीहरूले त्यो मर्यादा नबुझेपछि यस्तो हुन्छ। सबैले आफ्नो मर्यादा बुझ्नुपर्छ र नीति निर्णयमा बस्ने मान्छेले चाहिँ अझ परिष्कृत तरिकाले चाहिँ अभिव्यक्ति दिनुपर्ने हुन्छ। त्यसकारण म बुझ्छु केपी ओलीले त्यो के भनेको भनेर, तर उनले पनि बुझ्नु जरुरी छ। उनकै भनाइले पनि, जस्तो यो कान्तिपुरवाला केटाकेटीहरू लडाइँ गर्दा भने नि त, जस्तो अब उनले चाहिँ बाउको प्रतिरक्षा गर्न खोजेको अब उल्टो फस्ने अवस्था त्यहाँ आइगयो नि त त्यहाँ। भने चाहिँ उनले चाहिँ जे शब्द त्यहाँ प्रयोग गरे, एमाले बचाउन मैले मध्यावधि गरेँ भन्ने बित्तिकै त उनीहरूको पार्टी बचाउन संविधानलाई दाउमा लाउने अधिकार कहाँ छ र केपी ओलीलाई? त्यो त आफै फस्ने कुरा हो नि। उनीहरूको पार्टी बचाउन संविधान हान्न पाइन्छ र? संविधान त राष्ट्रको कानुन हो। उनीहरूको पार्टी भनेको त एउटा वर्ग विशेषको पार्टी हो, अनि वर्ग विशेषको पार्टीलाई राष्ट्रको चाहिँ कानुनसँग लगेर जोड्न पाइन्छ? त्यो त राष्ट्रको कानुनले जे भनेको छ त्यो अनुसारको पो परिचालित हुनुपर्दछ। मैले अदालतलाई पनि त्यही बेला भनेको थिएँ होइन, अदालत पनि हाम्रो देशको उस्तै छ। त्यो बेला मैले भनेको थिएँ केपी ओलीलाई यस्तो गरेर अर्को प्रधानमन्त्री 48 घन्टामा फल्नालाई बना, यो होइन, उनलाई नै बोलाएर तिमीले के आधारमा यो गरेको भन्नु पऱ्यो नि त। त्यहाँ उल्टो बाटो छ अदालत, किनभने अदालत पनि एउटा आग्रहमा छ, जसरी पनि शेरबहादुरलाई प्रधानमन्त्री बनाउने यो बाटोमा छ अदालत। अदालतले त्यो गर्नु पाउँछ? अदालत त देशको नियम कानुनले जे भनेको हुन्छ त्यहाँ पो टेकेर फैसला गर्नुपर्छ त। यसलाई 24 घन्टामा प्रधानमन्त्री बना भन्न पाउँछ अदालतले? प्रधानमन्त्री बनाउने ठाउँ अदालत हो।
तर भनेको भनेको
अब किनभने कोही पनि हामी आफ्नो ठाउँमा छैनौँ। प्रधानमन्त्री त प्रतिनिधि सभाले छनौट गर्ने हो नि।
यस्तो यस्तो प्रकार गैर कानुनी गैर संवैधानिक देखिएको हुँदा उपयुक्त विधि र प्रक्रियाबाट भन्नु पऱ्यो प्रधानमन्त्री निर्वाचनतर्फ लाग्नु, यो हो नि त अदालतले भन्ने कुरा त। मैले देख्दा म प्रधान न्यायाधीश भएपछि चाहिँ तपाईँले यो के आधारमा पटक पटक, फेरि एक पटक मात्रै हो र दोहोऱ्याएर चाहिँ गरेको छ, तपाईँले संविधानको कुन धारामा टेकेर यो गर्नुभएको छ? तपाईँलाई चाहिँ राष्ट्रको कानुन उल्लङ्घन गरेकोमा राजद्रोह सर्वको आरोप किन नलगाउने, के छ तपाईँको भन्नु भन्थे म भए त। अब यिनीहरू त म होइनन्, उनीहरू नै हुन् जो एकदमै स्वार्थी छन्, कमजोर छन्, लालची पनि छ। जो मान्छे चाहिँ स्वार्थी हुन्छ त्यो मान्छे नै कायर हुन्छ भन्छु नि म। जो मान्छे निस्वार्थी हुन्छ ऊ मान्छे मात्रै बलियो हुन्छ। त्यसपछि यी सब कुराहरू आउँछ।
यो ओलीको अभिव्यक्ति आफै फस्ने कुरा हो।
यो त त्यही देखियो नि त। उनले आफै के भन्यो भने मैले आफ्नो पार्टी बचाउन मध्यावधि गरेँ भनेपछि त अनि पार्टी र संविधान एक अर्कामा पृथक हुन् नि त। हामी जम्मै चाहिँ आफ्नो दलीय अनुशासनभित्र छौँ, तर हाम्रो माथि चाहिँ राष्ट्रको अनुशासन, राष्ट्रको कानुन छ नि त। राष्ट्रको कानुन मेरो दल बचाउन प्रयोग गरेँ भन्न पाइयो त?
केपी ओली यस्तो भनिराखेका छन्, यो के हो भन्ने हिसाबले मैले डाक्टर साहबसँग जिज्ञासा राखेको।
त्यस्तो देखियो नि यसबाट त।
अर्को प्रसङ्ग डाक्टर साहब, यो अहिले पछिल्लो समय नेपाली काङ्ग्रेस एकदम छटपटी र तनावमा देखिन्छ। यसलाई प्रभावित गर्ने र नेपाली काङ्ग्रेसलाई चाहिँ घेराबन्दी गर्ने काम भइराखेको छ भन्ने अभिव्यक्ति दिए गगनले। र अब हामी यो सरकार ढाल्ने खेलोमा हामी छैनौँ, सरकार बनाउने, सरकारमा जाने, सरकार ढाल्ने खेलोमा हामी छैनौँ, हामी 84सम्म यो काम गर्दैनौँ, हामी अर्को यो तयारीमा 84को तयारीमा छौँ, मिसन 84 हाम्रो सुरु भयो भन्ने खालको अभिव्यक्ति गगनले दिए। काङ्ग्रेसलाई सत्ताको झमेला, अहिले सत्ता ढाल्ने, सत्तामा जाने यो खालको कोर्स काङ्ग्रेसको हो कि होइन, अदालतलाई प्रभावित गर्ने र काङ्ग्रेसलाई घेरा हाल्ने खेल गरियो भन्ने यी दुईटा कुरा जसरी गगन थापाले अभिव्यक्त गरे, यसलाई कसरी हेर्नुहुन्छ? यो सत्ताका लागि होइन भन्ने खालको प्रष्टीकरण दिन उनले खोजेका छन् र काङ्ग्रेसमाथि अदालततिर विजयलाई पनि अदालती मामलालाई पनि प्रभावित गर्दै घेराबन्दी गरियो भन्ने उनको अभिव्यक्ति छ। यसलाई कसरी लिनुहुन्छ डाक्टर साहब?
अब अदालती चाहिँ दुष्प्रभाव अहिलेको प्रधान न्यायाधीशको कार्यकालमा सम्भव छैन, हुँदैन त्यस्तो। अहिलेको प्रधान न्यायाधीश भनेको प्रोफेसनल हो, उनलाई त्यसरी दच्काउन सकिँदैन, त्यसरी दुष्प्रभावित हुने सम्भावना पनि छैन। अब तर पार्टीको न्यायाधीशहरूले उनलाई घेरेको हुनाले त्यसलाई चाहिँ उनले कसरी चाहिँ प्रतिकार गर्छन् त्यो चाहिँ हामी हेर्दैछौँ। किनभने पार्टीको स्वार्थका लागि त्यहाँ न्यायाधीशको डिपुटेसन भएको हुन्छ र उनीहरूले पार्टी लाइनमा काम गर्नुपर्ने हुन्छ उनीहरूको त्यहाँ। जहाँसम्म 84को गगन थापाले भनेको कुरा छ एकदम भ्यालिड छ र नेपाली काङ्ग्रेस हिजो पो नेपाली काङ्ग्रेसले गल्ती गरेको थियो त, अहिले त ऊ ठिक ठाउँमा आउन बाध्य भएको छ नि त। हिजो उसले यो खेलोमेलो गर्नु हुँदैन थियो, यो रियलाइजेसन हो भनेदेखि त्यो एकदम राम्रो कुरा हो। तर अहिले पनि शेरबहादुर सत्ता खेलबाट पन्छेर बस्छन् होला भने जस्तो मलाई लाग्दैन, किनभने शेरबहादुरको यो अन्तिम कार्यकाल हो र फेरि एकपल्ट बचेकुचेका स्वार्थहरू पुरा गरेर मात्रै म विश्राम लिन्छु भन्ने स्वाभाविक एउटा साधारण एउटा लेमेन होइन, शेरबहादुर भने त एउटा लेमेन हो। समयले कोइराला र भट्टराईको द्वन्द्वले उनलाई त्यो ठाउँमा पुर्याइदियो, होइन भने प्रधानमन्त्री हुने त उनीमा एउटा पनि ल्याकत थिएन, सबैभन्दा बढी उनी प्रधानमन्त्री भए। यो देशको दुखान्त पनि यही नै हो। उनी 84 वेट गरेर पर्खेर बस्छन् भन्ने त मलाई लाग्दैन। तर गगन थापाले त्यो भनेको भने यो एकदम राम्रो हो र मैले भने रवि लामिछानेहरूलाई यो नगर्नु मैले भनेको थिएँ, उनीहरू मानेनन् होइन। हिजो काङ्ग्रेस त्यो नगर्नु भन्दा मान्दैन थियो, ऊ यो ठाउँमा आइपुग्यो। अब रवि लामिछानेहरूले पनि गल्ती दोहोऱ्याएपछि त्यो ठाउँ रिक्त थियो, 84को ठाउँ। रवि लामिछानेहरूलाई त्यो 84 भन्ने अधिकार थिएन, उनीहरूले अहिलेलाई नै सार्थक बनाउनु पर्ने दायित्व यो थियो र अहिले गगन थापा जे भन्दैछन् रवि लामिछानेहरूको ठाउँ त्यो थियो। तर रवि लामिछानेहरू यहाँ फसे, यो ठाउँ त खाली नै रह्यो नि त। अब समय पनि घर्किँदै गयो, दुई अढाई वर्ष पनि बित्न लागिसक्यो। अब 84को भन्ने बेला आइसक्यो फेरि अब, किनभने अरू जम्मै सिद्धियो नि त, ट्रायल भयो, सबै कुराहरू सिद्धियो, अब 84 बाहेक त केही पनि बाँकी रहेन नि त। त्यो बेलामा यो गगन थापाले भन्न खोजेको कुरा एकदम उपयुक्त छ र यो फेरि यो रासोपाले गर्दा यो भएको, फेरि हिजो काङ्ग्रेसले गर्दा त्यो भएको थियो, आज रासोपाले गर्दा यो भइराखेको छ। र नेपालीहरूको मानसिकता अनुसार एक थरी मान्छे सत्तालाई मात्रै जय जयकार गरेर आफ्नो उल्लु साध्ने, एक थरी मान्छेको मनोविज्ञान यो छ। एक थरी मान्छेको चाहिँ परपीडा, अरूलाई प्रहार गर्न पाउँदा मात्रै प्रसन्नता हुने नेपालीहरूको मनोविज्ञान चाहिँ यस्तो छ। र अहिले चाहिँ प्रतिपक्षको आवाज को कुरा गर्ने भनेको चाहिँ यो गगन थापाले भनेको कुरा हो। मैले देख्दा यसले मार्केट पाउँछ, किन यो स्पेस पनि छ। अब समय भयो, अब 84को कुरा गर्न पाउँछन् दलहरूले। हिजो चाहिँ यो भन्ने अधिकार छैन तिमीहरूलाई, त्यो चाहिँ हाम्रो भन्थेँ म। अब हाम्रो पनि त्यही भयो, कहिले भ्यागुताको धार नि पुग्दैन, सबै आफ्नो बाटोमा देखिन्छन्, केही गर्न सकिरहेको छैनौँ।
डाक्टर साहब, जसरी यो रासोपाले स्पेस छोडिदियो नि, डाक्टर साहबले पनि भन्नुभयो अब दलहरूलाई 84 भन्ने समय आयो, यो भन्छन्, विकल्प दिनेहरूको पनि धार्ने पुगेन, जोसँग आशा हो उसले त्यो कर्तव्य निर्वाह गरेको देखिएन, स्पेस खाली छ, त्यसले मार्केट पाउँछ भनेर डाक्टर साहबले भन्दै गर्दा अहिले रविमाथि यो रासोपाले जसरी स्पेस खाली गर्यो सँगसँगै ऊमाथि थप प्रश्नहरू पनि निरन्तर काङ्ग्रेसले अहिले पनि उठाइराखेको छ र काङ्ग्रेसले अहिले पनि राजीनामाको, रवि लामिछानेको राजीनामाको कुरा उठाइराखेको छ, राजीनामा मागिराखेको छ। अब काङ्ग्रेस राजीनामा माग्न थाल्यो, विगतमा भनेको थिएन, तर समिति नै गठन भइसकेपछि गोर्खा मिडिया नै किटान गरेर समिति बनिसकेपछि अब रवि लामिछाने कुन नैतिकताका आधारमा गृहमन्त्री भइरहेछन्, पदबाट राजीनामा दिनुपर्छ, उनको राजीनामाको विकल्प छैन, उनलाई गृहमन्त्री स्वीकार्न सकिँदैन भन्ने काङ्ग्रेसका सांसदहरूको अभिव्यक्ति आयो। यसलाई चाहिँ कसरी लिनुहुन्छ? समिति बनिसक्यो भन्दैमा रविले राजीनामा गर्नुपर्ने स्थिति हो कि होइन? काङ्ग्रेस के भन्दैछ?
अब उसले बढी हिजो बाटो बेरायो नि त। हिजो उसले चाहिँ रवि लामिछाने भन्ने विषयलाई बढी नै उछाल्यो। अब हिजो त्यो नगरेर आज यो गरिदिएको भएदेखि फेरि उपयुक्त हुन्थ्यो। उसले त हिजैदेखि यो थालिसकेपछि यो यही हो भन्ने कुरा गयो, काङ्ग्रेसले यस्तो गरिरहन्छ भन्ने कुरा भयो
काङ्ग्रेस राजीनामा मागिरहन्छ, गृहमन्त्री रवि भइरहन्छन् भने जस्तो भयो।
भन्ने तिर गयो। त्यसकारण मैले देखेको के भने यिनीहरू चाहिँ मोलतोल गरेर यो चिजलाई सेटल गर्छन्। सबै पक्षका जति पनि अपराधहरू छन् होइन, ती अपराध त यिनीहरूले नै गरेका छन् नि त। सहकारीसँग अब अहिले नै काङ्ग्रेसको एउटा त्यो नेतै भन्छन्, त्यो जोडिराख्यो लगत हुने। अब त्यो सुधीर बस्नेतको के हो त्यो त्यतिकै पचाएको भन्ने छ। इच्छाराम तामाङ जेलभित्रै छन्। जेबी राईको चाहिँ कुरै आउन छोड्यो। अब यसरी कुलडाउन गराउँछन् र फर्काएर ल्याउँछन् अथवा यतै कतै छन्, अनि जीबी राई पनि पक्राउ परे भनिदिन्छन्, ए पक्राउ परे अरे भन्छन्। जसको गुम्छ घुमेको घुमे हुन्छ। भनेपछि जसको घुमेको छ तिनलाई कसरी न्याय दिने भन्ने पो प्रश्न महत्त्वपूर्ण हो। यहाँ राजीनामा नराजीनामा महत्त्वपूर्ण प्रश्न होइन नि, जसको गुमेको छ तिनलाई कसरी क्षतिपूर्ति गर्ने भन्ने पो हो त। अब प्रचण्डको कुरा इत्यादि सुन्दाखेरि फेरि राज्यकै ढुकुटीबाट चाहिँ दिनेतर्फ, किन यिनीहरू त शहीद भन्ने, 10 लाख दिने, जनयुद्ध भन्ने, 20 अरब लिने, मोलतोल गर्ने, बाँडीचुँडी खाने, अनि हामी टाट पल्टेको त त्यसले गर्दा हो नि त। हाम्रो चासो त हामी कसरी चाहिँ आत्मनिर्भर हुने भन्ने हो नि त। कसरी राज्यको ढुकुटी यसरी एकमुठी मान्छेले दोहन गर्न नपाउने भन्ने हाम्रो त यता हो नि त विषय त। यो त एकदम विषयान्तर गरेर नचाहिने कुरामा स्यालको यहाँ दारा किटेर चिच्याएर कराएर ठुलो बोलेर थुक फिज काटेर काम चलाउने एउटा मनोवृत्ति छ। यो एकदमै गलत मनोवृत्ति हो नि। हामी त झन् गम्भीर हुने, सामग्रिक हुने, स्पेसिफिक हुने र सरकारवाला पीडित पक्षले कसरी चाहिँ न्याय पाउँछन्, कसरी सामाजिक न्याय हुनसक्छ, जसले गर्दा दिगो शान्ति हुन सक्ने क्या। फेरि दिगो शान्ति भएन भने त आफै पर्छौँ, यो देश रहेन भने त आफै भोलि त शरणार्थी हुने कुरा हो नि त। यिनीहरूले भने जस्तो नेपालीलाई नक्कली भुटानी बनाएर पैसा कमाउने कुरा होइन नि त यो। त्यसले गर्दा हामी कसरी बदनाम हुन्छौँ र कसरी बदनाम हुनुबाट रोक्ने भन्ने कुरा चाहिँ हो नि त यो। अब लडाइँको चाहिँ लक्ष्य नै कहाँ छ कहाँ छ, बुझाइको दायरा फेरि अर्कै छ। त्यसकारण जबसम्म यो चिजलाई समग्रमा बुझिँदैन। अब मैले प्रदीप पौडेलको बयान सुनिरहेको थिएँ, रवि लामिछानेले म सहकारीमा जोडिएको छैन भन्नु र नाङ्गे हिँड्नु उस्तै हो भनिरहेको थिएँ। अब त्यसले पनि छुँदैन त रवि लामिछाने, अब हामी के गरौँ? मलाई एउटा यत्रो कमेन्ट आयो भने मलाई निन्द्रा बिग्रिन्छ। हाम्रा डाक्टर गोविन्द केसी रिसाए अरे सुरेन्द्र केसीसँग। बिहान मलाई फोन गरिरहेको थियो कसैले, डाक्टर साहबले त्यहाँ हजुरको पनि नाम लिन थाल्नुभयो, अब म अनसन बस्छु भन्दै थिएँ अरे भड्डा। कस्तो चिन्ता लाग्छ आफूलाई, आफूले भन्न खोजेको त्यो छैन, सन्देश त्यसरी पुगिरहेछ। हामीले के भनेको भने समयको प्रवाह डाक्टर साहबले बुझिदिनु भएन। फलस्वरूप एउटा सामान्य लेमेनले उठाएको कुरातिर मान्छेको ध्यान जान थाल्यो, गोविन्द केसीले उठाएको कुरा निष्प्रयोजनशील भएर गयो। भन्न खोजेको यो थियो,
उहाँले आफ्ना मुद्दालाई स्थापित गर्न सक्नु भएन भन्ने, औचित्य पुष्टि गराउन सक्नु भएन भन्ने कुरा न हो।
बास त्यति हो।
त्यो त अहिले पनि हो, उहाँ फेरि अनसन बसे पनि कुरा त्यही हो।
अब
दुर्गा प्रसाईले आफ्नो मुद्दा स्थापित गरे, उनले सकेनन्, कुरा त्यति हो।
बास त स्थापित भयो नि त उनले त अदालत, किनभने न्याय गर्नु पर्थ्यो राजनीतिले न्याय नगरे।
अब विज्ञहरू यो क्षेत्रका मेडिकलका विज्ञहरू बोल्दैनन्।
विज्ञ त विज्ञ हुन् र यिनीहरू को कहाँ को विज्ञ छ र भने यहाँ
यो समस्या त्यो हो डाक्टर साहब, उहाँ अनसन बसे पनि उहाँ अनसन बसिरहनुहुन्छ भने जस्तै हो। यो एउटा पाटो छँदैछ, तर उहाँले उठाएका कुराहरू पनि देश र जनताका पक्षमा नै छन् कतिपय कुराहरू।
होइन। अझ मेरो त भनाइ के छ भने ठ्याक्कै के भन्न खोजेको बुढाले त्यो कुरा अझै पनि हामीले चाहिँ विचार विमर्श बा त्यहाँ पो सच्चाइ छ कि, हामीले त कसम खाएको छैन नि त।
गोविन्द केसी
उहाँले भने जस्तो पैसा खाएर गरे होइन नि त यो, उहाँको बुझायो जहीँ पनि उहाँले भने जस्तो नहुने बित्तिकै मफियाको पैसा खाएर भन्न थालिहाल्छन् बड्डा। बा उनीभित्र सच्चाइ पो छ कि अझै खोज्नु भन्ने मेरो कोण त त्यो हो नि त। साँच्चै भन्ने भने म उहाँलाई खोजिरहेको थिएँ, उहाँको सम्पर्क के हो कसरी, म त आफ्नो टकमा उहाँलाई जोड्ने भन्ने त मेरो त हिसाबै थियो। त मिल्ने मिल्दैन, कहाँ छ फोन, कहाँ छ भड्डा, कहाँ बस्छन्, के छ, केही मिल्ने मिल्दैन। मेरो त कुनै त्यस्तो आग्रह होइन।
डाक्टर साहब, यो राजीनामा गर्नुपर्छ भन्ने काङ्ग्रेसको जुन कुरा छ, अब रविले राजीनामा दिने स्थिति देखिँदैन, एमाले काँध हालेकै देखिन्छ। रविलाई पनि यसमा मनोरञ्जनै मिलेको छ, सुब्बे फाब्बे नै भएको उनी ठानिराखेका छन्। पार्टी जेसुकै होस् आफू गृहमन्त्री भएकै छु भन्ने नै उनको मनोविज्ञान हो कि भन्ने पनि देखिन्छ। के भन्नुहुन्छ रविलाई चाहिँ स्पेसल के सुझाव छ डाक्टर साहब?
होइन। अब हाम्रो सुझावले काम गरेन नि, हामीले त डे वानमा भनेको रासोपाको सरकारमा जाने समय भएको छैन। अब नगई नछोड्ने हो भनेदेखि पनि रवि लामिछानेले चाहिँ अहिले सोच्नु हुँदैन। हाम्रो भनाइ यो थियो, यो खालको आलोचनाको केन्द्र रवि लामिछाने नहोस् भन्ने बाहेक हाम्रो अर्को अभिप्राय थिएन। अब हामी सफल भएनौँ। तपाईँले चाहिँ किन यसो भन्नुभएको डाक्टर साहब पनि उहाँले भन्नु भएन। अब एपोइन्टमेन्ट लिएर तपाईँले यसो गरिदिनु भएन भन्ने कुरा पनि त्यति आएन। पब्लिकली हामीले चाहिँ फोरमहरू उपलब्ध भएका बेला यो ठिक हुँदैन रासोपाको हकमा। अब एउटा रासोपाको पङ्क्ति पनि यहाँ छ, सँगसँगै यो एउटा परिवर्तनको पछिल्लो फेनोमेना भएको हुनाले एउटा ठुलो जनअपेक्षा पनि यहीँभित्र छ, यसको जो गर्नुपर्छ भन्ने स्कुल अफ थट यहाँ थियो। अब हामीले बुझाउन सकेनौँ। अब जब बुझाउन सकिएन भने, जब आफूले बुझाउन खोजेको प्रवृत्ति बुझ्नेपट्टि लाग्दैन भने आफै बुझ्नु राम्रो हुन्छ भन्ने एउटा भनाइ छ। जसलाई मैले बुझाउन खोजेको उसले मेरो कुरा बुझ्दैन भने मैले नै बुझ्नु पर्यो नि, मेरो कुरा ऊ बुझ्न तयार छैन।
ठिक छ डाक्टर साहब, उहाँले पनि समय बुझ्नुहोला, राजनीति सिक्दै हुनुहुन्छ, केही न केही नयाँ अनुभव लिएर रवि पनि अगाडि बढ्नुहुन्छ होला। कसरी रासोपा जान्छ, सुझाव दिने काम, खबरदारी गर्ने काम सचेत पङ्क्तिको हो, निर्णय लिने कुरा त उनकै हातमा छ। यो कुरा पनि उनीहरूलाई जिम्मा दिँदै यो नेताहरूको बुझाइ कस्तो खालको हो भन्ने कुरा बडा अनौठो लाग्ने गरी कहिलेकाहीँ नेताहरू प्रस्तुत हुन्छन्। माधव नेपाललाई एमाले पार्टी एकता गरौँ भनेको छ कि छैन थाहा छैन, तर उनी पटक पटक एमालेसँग चाहिँ अहिले एकता हुने स्थिति छैन, एमालेसँग पार्टी एकता हुने स्थिति छैन भन्नुहुन्छ माधव नेपाल। अहिले माधव नेपाललाई एमालेसँगको पार्टी एकताको चर्चा सम्भव छ छैन भनेर बोल्दै हिँड्नुपर्ने परिस्थिति हो कि होइन, हतारो हो कि होइन, के किन उहाँ त्यसरी बोल्नुहुन्छ भन्ने पनि एउटा जिज्ञासा बढेर गएको छ। अर्कातर्फ जसपा विभाजन नभएको उपेन्द्रको दाबी छ। पार्टी फुटेर उहाँ साथीहरू अर्कैतिर पुगिसके, उहाँ पार्टी फुटेको विभाजन नभएको दाबी गरिराख्नु भएको छ। के भन्नुहुन्छ डाक्टर साहब, उपेन्द्रको पार्टी विभाजन नभएको दाबी के हो? माधव नेपाल एमालेमा जान अहिले नै पार्टी एकता गर्न सकिँदैन भनेर माधव नेपालको धारणा आइराखेको छ, यो के हो, यसलाई कसरी लिनुहुन्छ?
अब उपेन्द्रको चाहिँ भनाइ के भने निर्वाचित भएका केही प्रतिनिधिहरू निर्वाचन आयोगलाई दुरुपयोग गरेर प्रचण्डकै पहल कदमीमा 5-7 जना सांसदहरू उता गएको भए तापनि आधिकारिक रूपमा र धरातलीय यथार्थमा चाहिँ हाम्रा नेता कार्यकर्ताहरू टसमस छैनन् भन्ने तर्क छ।
त्यसकारण यी केही स्वार्थी मान्छेहरू पदको लागि चाहिँ सरकारको चाहिँ संयोजनमा, अघि पनि मैले भने निर्वाचन आयोगले यति चाँडो कुनै पनि विभाजित दललाई विभाजनको प्रमाणपत्र दिएको पहिलो घटना अरे क्या नेपालको इतिहासमा। यसैका लागि उनीहरूले संवैधानिक निकायहरू क्याप्चर गरिरहेका हुन्छन् र त्यो अनुसारको अहिलेको संवैधानिक निकायको लिडरसिप भएको हुनाले त्यस्तो कुरा भएको भन्ने उपेन्द्र यादवको हकमा त्यो भनाइ हो। अब माधव कुमार नेपालको चाहिँ यो पुस्तौनी झगडा, घरभित्रको झगडा, दाजुभाइहरूको झगडा, देउरानी जेठानीको झगडा जस्तो हो यो। देउरानी जेठानीलाई कुनै अर्को भएको नभएको भन्दा पनि आफ्नो देवर जेठाजु भएको नभएकोमा बढी चासो हुन्छ नि गाउँमा। कस्तो व्यथा लाग्छ भने अर्थ छैन नि, छ केही अर्थ? आफ्नै रगत हो, आफ्नै दाजु हो, आफ्नै भाइ हो, त्यसमा आनन्द मान्नुपर्नेमा हामी गाउँघरमा पनि त्यही देख्छौँ नि, बरु पर परका मान्छेहरू धेरै नजिक हुन्छन्, घरभित्रको मान्छे कहाँ हुन्छ कहाँ हुन्छ उसैलाई थाहा हुँदैन। यस कारणले यो उनीहरूको जुन यो घरभित्रको जुन झगडा हो, दाजुभाइको झगडा हो यो, यसमा चाहिँ हामी त्यही भारतमा धनीहरूको पनि देख्छौँ नि, मुकेश अम्बानी र अनिल अम्बानीको बिचमा दाजुभाइको झगडाले आखिरी त अनिल अम्बानी त लिलामै भयो भन्ने छ, फुटपाथमै आयो भन्ने छ। एउटै छोराको प्री वेडिङ सेरेमनीमा 10 अरब खर्च गर्ने दाजुले त टाँटै पल्टिस् भने ला भाइ भनेर त्यो गर्नुको सट्टा त्यही भाइलाई 10 अरब छुट्याइदिएको भए पनि त हुन्थ्यो नि। तर अह, कत्रो हात्ती पालेको, जङ्गली जनावर पालेको रहेछ त्यो मुकेश अम्बानीको छोराले, त्यसमा बरु उनी अरबौँ उडाउन तयार छन्, एउटै नाच्नेलाई 1 अरब दिन तयार छन्, तर टाँट पल्टेको काकाको लागि त केही पनि छुट्याउँदैन। यो विडम्बना हो। मान्छे जब धेरै तल आउँछ भने यस्ता कुराहरू हुन्छन्। मलाई दुःख लाग्छ मान्छे यति तल आएको देख्दा।
माधव नेपाल पनि त्यसरी नै तल आइपुगे।
त्यही मलाई त्यही लाग्छ, पार्टी फुटाउनेलाई त त्योभन्दा अर्को भन्नै सकिँदैन। पार्टी फुटाउने सबैजना, म भन्दै थिएँ नि, भन्दा भन्दै पनि आखिर जसपा फुटाए होइन। अब जसपाभित्र जुन घटक छ हो त्यो पनि फुट्छ, किनभने त्यो मन्त्री पदको लागि भएको विभाजन हो, त्यसको भागमा मन्त्री दुईटा मात्रै पर्छ। अब ऊ सुदूरपश्चिममा सरकारै विस्तार गर्न सकेनन्, मलाई मुख्यमन्त्री नदिकन हुँदैन माकुनेले भने उनले सरकारै विस्तार गर्न सकेनन्, बोकाको मुखमा कुबिन्डो भयो। अनि यो एकदम तल्लो तहको झगडा होइन यो। यस्ताले पनि आफूलाई नेता भन्न मिल्छ? नेताले गर्ने व्यवहार होइन नि यो।
राजदूतलाई निवर्तमान बनाएर भारत उडेका छन् प्रचण्ड। उनको यो भ्रमणको कूटनीतिक हैसियत कस्तो होला डाक्टर साहब? त्यसमाथि बहस भइरहेछ, व्यापक आलोचना पनि भइरहेछ। तपाईँ कसरी लिनुहुन्छ? प्रचण्डजी भारत उड्नुभयो, राजदूत चाहिँ निवर्तमान भइसक्नुभयो।
अब यिनीहरू चाहिँ निर्लज्ज मान्छे भएको हुनाले यिनीहरू लाजघिन केही पनि लाग्दैन। त्यो राजदूत भन्ने लुते पनि यति भए पनि म त्यहाँ मोदीको शपथ ग्रहण समारोहमा चाहिँ भाग लिन्छु भनेर नाक फुलाइरहेछ। मान्छे धेरै तल आएपछि कस्तो हुँदो रहेछ भन्ने होइन, कसो तुरुन्तै त्यहाँ त्यस्तो हुने हो।
नैतिकता थियो भने त उनी आजै फर्किनु पर्थ्यो।
ठिक छ, म प्रति सरकारको अविश्वास भयो, म घर फर्केँ पो भन्नुपर्छ हरामी त, म यस्तो भए पनि लगाएर त। अब त्यस कारणले अब हिजोसम्म हामीले यसरी चाहिँ राजदूतहरूमाथि दुर्व्यवहार गर्नु गलत हो भन्यौँ, आजबाट त त्यसो भन्नुको पनि हो के अर्थ रह्यो र भन्ने लाग्यो। हाम्रो चाहिँ लडाइँ भनेको मूल्यका लागि हो। कस्तो मूल्य निर्माण गर्ने त हामीले, कस्तो बेलामा राजदूतहरू फिर्ता गराउने, कस्तो बेलामा राजदूतहरू पठाउने, कस्तोलाई राजदूत नियुक्त गर्ने भन्ने लडाइँ हो हाम्रो चाहिँ होइन। अब लडाइँमा कोही साथ दिँदैन। अब त्यो लुते यति हुँदा हुँदै पनि म सहभागी हुन्छु अरे, मैले अहिले पत्रिका पढेको। अब भनेपछि यहाँको अब यो तिग्रेलाई हान्नुको पो के अर्थ भएर
यो राजदूत फिर्ता गराउने कुरामा सरकारको कुरा होला भनेर केपी ओलीले अनभिज्ञता प्रकट गरे, यस्तो सम्भव छ?
होइन। एकजना विज्ञको चाहिँ परराष्ट्र मन्त्रीले पनि पो त्यस्तो भने अरे भन्दा सुने हो मैले त। काहीँ नभएको जात्रा हाँडी गाउँमा भन्छन् नि यहाँका कमाइयाहरू, त्यस्तो पो देखिन थाल्यो यहाँ त। र त्यो विज्ञ भन्नेले त के प्रतिक्रिया दिइरहेको थियो भने यदि यस्तो कुरा सत्य हो भने परराष्ट्र मन्त्रीले पनि राजीनामा दिनुपर्छ भनेपछि गम्भीर भयो नि त। कि जम्मै यिनीहरू लेमेन हुने यिनीहरू, हामी सबै केही हाम्रो केही हैसियत छैन भन्नु पर्यो कि हामीले? अब हाम्रो हैसियत पनि छ भन्ठान्ने हो भनेदेखि त हामीले भन्दा पनि जिम्मेवार कुरा भन्नु पर्यो, पदाधिकारीहरूले पनि जिम्मेवारीपूर्ण व्यवहार गर्नु पर्यो। यही भएर त हामीलाई हेप्छ त। एउटा म जस्तो मान्छेलाई एउटा अमेरिकाको भिसा नदिने चाहिँ कहाँबाट आउँछ त्यस्तो हिम्मत भने कुनै एउटा सार्वभौम देशको प्रतिष्ठित नागरिकलाई एउटा भिसै दिन्न भन्ने कहाँबाट आउँछ त? यहीँबाट आएको त हो नि। जे गरे पनि हुन्छ यिनीहरूलाई भन्ने बुझाइ छ नि त विदेशीहरूको पनि। अब त्यो लुते म अब ए राजदूत मेरो त पद छैन, तैपनि हजुरलाई एकचोटि दर्शन गरौँ भनेर आएको भन्ने खालको भयो कि भएन त? ठिक छ ल, म प्रति अविश्वास हो भने म चाहिँ भनेर जिम्मा सातु सामल बोझाएर थपकन यता आए, त्यो एउटा म्यासेज हुन्थ्यो नि त। मलाई के लागिरहेको थियो भने सायद यिनको यता आउने र प्रधानमन्त्रीको उता जाने विमानस्थलमा जम्काभेट हुन्, म भए त्यो गर्ने थिएँ क्या। तर अब यिनीहरू त पद किनेर जान्छन् होइन, यिनीहरू कुनै हैसियत पनि हुँदैन, मलाई त लाज घिन केही पनि हुँदैन क्या फेरि यिनीहरूलाई, किनभने त्यो लाज पचाएपछि राजदूत भइने भन्ने छ हाम्रो देशमा। यिनीहरू फर्काएको मध्ये एकजनाको कुरा गरिरहेको थिएँ मलाई साथीहरूले, तिनी चाहिँ अझ ठुलो देशको राजदूत भएर जाने सम्भावना छ, मूल्य पनि त्यसरी नै बढेको छ भनेर ठट्यौली गर्दै थिए। अझ अब मूल्य बढाबढमा भन्नु पऱ्यो, राजदूत पद चाहिँ बजारमा पाइन्छ भने त्यो मान्छे त डेफिनेटली निर्लज्ज हुन्छ। अब के भन्ने है, अब सबै साथीभाइ जस्ता चिने जानेका छन् होइन, आफ्नै देशका नागरिक पनि हुन्, दुःख लाग्दो कुरा हो यो। अब
होइन, यो दुःख लाग्दो कुरा हो, तर प्रधानमन्त्री आफैले चाहिँ कस्तो निर्णय लिएका हुन् भन्ने एउटा मैले जिज्ञासा
होइन, त्यो त हामीले भनिहाल्यौँ नि। मैले चाहिँ
जस्तो अब झन् गम्भीर कुरा आयो, परराष्ट्र मन्त्रीलाई पनि थाहा छैन, गठबन्धनको मुख्य घटक दललाई नेतालाई पनि थाहा छैन भनेपछि त यो त अझ रोचक भयो नि त विषय होइन प्रधानमन्त्रीका लागि।
अब मैले आज पत्रिका त्यस्तो मैले सुनेको थिइनँ, तर आज चाहिँ परराष्ट्र मन्त्रीले कता हो यो बारेमा अब यस्तै प्रक्रियागत भएन अथवा मलाई थाहा छैन यस्तै खालको केही भनेको रहेछ क्या र त्यसको आधारमा एकजना प्रोफेसरले चाहिँ पत्रिकामा आज त्यो टिप्पणी दिएको मैले देखेँ। त्यो पृष्ठभूमि चाहिँ मलाई थाहा थिएन। मैले भनेको चाहिँ खालि के हो भने बिच बाटोबाट राजदूतलाई फर्काउनु पर्यो भने त्यसले गलत सन्देश जान्छ विश्व चाहिँ समुदायमा, यिनीहरू भरलाग्दा मान्छे होइनन्। त्यसमा मैले दुईवटा कुरा मैले पहिला पनि भने, फेरि भन्दैछु। एउटा केटालाई चाहिँ यिनीहरूले टर्कीको कि कहाँको राजदूत बनाएर पठाएका थिए। ऊ एकदम बोडिया बिस्तारा बाँधेर तयार पारेर होइन, अब ऋण धन सबै हुन्छ नि त यहाँ, त्यसै पनि पद बजारमा किन्नु पऱ्यो, 2 करोड त्यो गइहाल्यो। अनि त्यही अनुसार पारिवारिक बन्दोबस्त गरिन्छ, छोराछोरीको भर्ना इत्यादि कहाँ छ के छ सबै हुन्छ। मान्छे आखिर त्यो पनि त मान्छे हो। त्यो गरेर ऊ जानलाई तयार पारेकोमा जानु पर्दैन भनिदियो। एउटाको कुरा यो भयो, जसलाई प्रचण्ड नै प्रधानमन्त्री हुँदा पुरानो गठबन्धनको पालामा भर्ना गरेका थिए। अब अरू चाहिँ अब कतिपय होइन, अब यो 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 मलाई यो नै मलाई अचम्म लागिरहेको थियो। अब अर्को चाहिँ यो मेरो भनाइ के भने अब यो हाम्रो चीनले चाहिँ उच्च प्राथमिकता दिने हाम्रो राजदूतलाई भनेपछि, किनभने हाम्रो जियोपोलिटिक्स अर्कै किसिमको भएको हुनाले चीनले जहिले पनि उच्च प्राथमिकता दिन्छ। यहाँ परराष्ट्र मन्त्री को हुन्छ, यहाँ चाहिँ राजदूत को हुन्छ भनेर चाहिँ उसले जहिले पनि आँखा लगाइराखेको हुन्छ। तर यिनीहरू चाहिँ कहिले पनि प्रोपर मान्छे चीनको लागि राजदूत नियुक्त गर्दैनन्। एउटा समस्या यो छ, कहिले पनि क्या। जुन चाहिँ राजाको पालामा हुन्थ्यो, राजाको पालामा एकदम हाइटको मान्छे, उनीहरू त यदुनाथ खनाल भनेको, केशरबहादुर केसी भनेको, अब निरञ्जन भट्टराई भन्ने थिए एकजना पछिल्लो कालमा। बिस्तारै चाहिँ राजाको पालामा पनि त्यो स्खलित हुँदै आइराखेको थियो। तर सुरुका दिनहरूमा चाहिँ त्यस्ता खालका नयनबहादुर खत्री पनि राजदूत भए। नयनबहादुर खत्रीको मैले एउटा किताब पढेको थिएँ। वास्तवमा सानो क्लेरिकल राणाकालदेखि नै हो जस्तो छ, क्लेरिकल्ली डेभलप भएका मान्छेहरू छन्, तर ब्रिलियन्ट रहेछन् क्या तिनी। त्यो पुराना मान्छे चाहिँ हाम्रा एकदमै ब्रिलियन्ट हुन्थे। यो विशेष जङ्गबहादुरले पनि त्यो कुरा देखाउँछ। जङ्गबहादुर भन्दा एउटा किलर न हो, हत्यारा हुँदा हुँदै पनि ऊ क्यापेबिलिटी पनि, हत्या गर्न पनि त परीक्षामा चिट चोर्न पनि क्षमता चाहिन्छ भन्छन् नि मान्छेहरू। म चोर्छु भन्दा मैले एकचोटि चोर्ने हिसाब गरेँ, चिट निकाल्नु पर्यो भन्ने लाग्यो, चिट निकाल्नु पर्यो भन्ने मनमा लागि मात्रै के रहेको थियो, बाहिरबाट सर ढक्क आउनुभयो, कुमारबहादुर कार्की भन्ने नाम लिँदै डर लाग्ने खालको चिफ हुनुहुन्थ्यो त्यहाँ। उहाँ सर यता भित्र पस्ने र म अब चिट निकाल्छु भन्ने एकैचोटि भयो। चिट निकाल्छु मात्रै के सोचेको थिएँ, म त लक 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 काँप्न थालेँ। श्री डक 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 काम्न थाल्यो, ए के यो काँपिरहेको छ, के भयो हेर भन्नुभयो। त्यो सरको बोली सुन्दा पनि डर लाग्थ्यो हामीलाई। एकजना सर आउनुभयो, के भयो तिमीलाई भन्नुभयो होइन।
अहिले जस्तो विद्यार्थीसँग डराउनु पर्ने, विद्यार्थीलाई तपाईँ भन्नुपर्ने जमाना थिएन। स्कुलमा त धेरै जस्तो तँ नै भन्थे हामीलाई, कलेजमा पनि तिमी भन्थे। अहिले त तपाईँ हजुर नमस्ते गर्नुपर्छ आजभोलि त विद्यार्थीलाई, नत्र कुटाइ खाइहालिन्छ, कालो मोसो लगाइदिइहाल्छन्। अनि मलाई अलि असन्चो जस्तो भयो सर भने मैले मुस्किलले, बाथरुम जाने त भन्नुभयो, हुन्छ भने बाथरुम गएर त्यो जुत्तो त्यो फ्याँकेर अनि आएँ। यस्तो खालको हुन्छ। अब यो यस्ता प्रतिभा थिए। अब यो चाइनाको चाहिँ बिस्तारै के हुन थालेछ, यिनीहरूले के गरे महिनै पछि राजदूत फेर्न थाले। एउटा मरेको लुतुरेलाई राजदूत भइस् भनिदिन्छन्, पठाइदिन्छन्। न त्यो क्षेत्रको हुन्छ, न वरीयता हुन्छ, न एक्सपोजर हुन्छ, केही पनि हुँदैन। चाइनाले थाहा पाएपछि अब त्यहाँ त उपमन्त्री पनि होइन, परराष्ट्र विभागको डाइरेक्टरलाई चाहिँ ओहदाको प्रमाणपत्र बुझाउने यस्तो गराइदियो। त यो कारणले हाम्रो यस्तो हुने हुनाले यस्तो नगर न, कुटनीतिको क्षेत्रमा यस्तो नगर, वित्तीय क्षेत्रमा यस्तो नगर, प्रशासनिक क्षेत्र प्रहरी क्षेत्रमा पनि यस्तो नगर, न्यायालयमा यस्तो नगर, पटक पटक भन्नुको कारण चाहिँ यो थियो। अब कोही मान्दै मान्दैन। अब त्यो द्वारिका होटलको मैले 50 चोटि मैले कुरा गरेँ होला, 23 सालदेखिको मुद्दा थियो होइन। अब द्वारिकाले चाहिँ 4-5 रोपनी जग्गा हत्याएको छ त्यहाँ। अब 23 पर्खिँदै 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 लेटेस्ट योचोटि चाहिँ सर्वोच्चको निर्णय गर्ने अन्तिम फैसला गर्देला भनेको त फेरि सुरु अदालतमा पठाउने भन्ने निर्णय गर्दैछ। भनेपछि अर्को 25 वर्ष लाग्छ त्यो फैसला हुन मात्रै पूर्ण। त्यो जुन
ठुलो आर्थिक चलखेलको र कानुनको जालो खडा गरिएको छ अरे डाक्टर साहब, त्यसमा निकै ठुलो आर्थिक चलखेल हुन्छ अरे न्यायालयभित्र त्यो द्वारिका होटलको विषयलाई लिएर। त्यसकारणले यो समयमा हुँदैन भन्ने कुरा लगभग बाहिर खुलस्तै आइसक्यो यो विषय।
अब मलाई चाहिँ म नाति पुस्ताको हुँ भन्छ केटो एउटा चाहिँ अस्ट्रेलियामा छु म, हामीलाई त डाक्टर साहब फुटपाथमा पुर्याइदिए यस्तो भयो भन्ने रुन्छ। अब नाति पुस्ताको भनेपछि मलाई अलि माया लाग्यो। अहिले नाति पुस्तासम्म एउटै अदालतको मुद्दा खेप्ता खेप्ता नाति पुस्तामा आउनु भनेको त आश्चर्य हो भन्ने लागेर म यो कुरा चाहिँ बोल्न थालेँ। कति कानुन व्यवसायहरू छ भने सोध्न के हो कसो हो भन्न थालेँ। त्यति बेर प्रधान न्यायाधीशसँग मैले भेटघाट पनि गरेँ, यो किन यस्तो हुन्छ यहाँ भनेर। किन युवाहरू अब अहिले त बौद्ध आएपछि, यो लोकतन्त्र आएपछि, खास गरी वामपन्थीहरू चाहिँ न्यायालयमा अन्य क्षेत्रमा युनिभर्सिटीमा पुगेपछि त यिनीहरू त वैज्ञानिक शिक्षा भन्थे, सर्वसुलभ न्याय प्रणाली भन्थे, त्यस्तै होला कि भन्ने भ्रम ममा रहेको रही भयो। किन यिनीहरू यति हरामी होलान्, यति तुच्छ होलान् भन्ने कहिले पनि सोचिनँ क्या मैले। अनि गएर चाहिँ एकदम फास्ट ट्र्याकको हाम्रो नियम छ, तुरुन्त आजभोलि त्यस्तो हुनै सक्दैन, कहाँ हुन्छ त्यस्तो भनेर कुमल्ला। ल अब यिनीहरूको चाहिँ के छ भने कति अरू केसहरूको पनि हामीलाई यस्तो फैसला गरिदेऊ भन्ने छैन, जस्तो भए पनि चाहिँ भुटो काट्ने भन्छन् नि पश्चिमतिर। है हाम्रो यही गोविन्दराज जोशी भनौँ न, अब बिचरा त्यस्तो मान्छे फाइल बोक्ता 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 20 वर्षसम्म गर्दा फेरि हेर्दा हेर्दैमा भन्छ अग्राधिकारमा, हेर्न नमिल्नेमा भन्छ, यो त ज्यान जाने कुरा हो नि त।
त्यो रामचन्द्र पौडेल रौन्जेल त्यो फैसला हुँदैन भन्छन् मान्छेहरू,
यो अब भने हो, यो भएको हुनाले मलाई वाक्क दिक्क लागेर अनि यो कुटनीति क्षेत्रमा आउँदाखेरि चाहिँ यसले राम्रो सन्देश जाँदैन। यही केसमा आउँदाखेरि चाहिँ मैले हिजो पनि भनेको कुरा के भने यही गर्नु थियो भने पनि पहिला त यो निर्णय गर्नु थियो भने फर्केर आएर गर्ने निर्णय हो। जुन देशमा गइँदैछ त्यही देशको राजदूतावास खाली गरेर प्रधानमन्त्री त्यहाँ जानु भनेको ठुलो अक्षमता हुन्छ, मान्छे हाँस्छन् नि। अब त्यसकारण यही गर्नु थियो भने पनि फर्केर आएर गर्नु, नगरी नहुने थियो भने पनि यो जुन निर्णय हो प्रधानमन्त्री फर्केपछि मात्रै डिस्क्लोज गर्दै भइहाल्यो नि त, उनी त्यो पनि मान्दैन। नाङ्गै बुङ्गै भएर चाहिँ खुइल्याएर भुत्ल्याएर अनि उनीहरू विश्व बजारमा निस्किनु भनेको त लुगा सबै खोलेर चाहिँ बाथरुममा राखेर न्यु रोड घुम्न गए जस्तो भएन यो। त्यस्तो भयो कि भनेको त उहाँ फेरि राजदूत भन्ने के भन्छ, मलाई यस्तो गरे तैपनि म चाहिँ शपथ ग्रहण समारोहमा सहभागी हुँ।
राजदूत त्यसो भन्छन्। प्रचण्डलाई प्रधानमन्त्रीलाई अलिकति पनि लज्जाबोध छैन,
अब यो एकदमै के भन्ने अब यो होइन,
गल्ती महसुससम्म छैन। यो त विचित्रको कुरा छ डाक्टर साहब। यो विषयलाई यहीँ राखेर यसले अब यो भ्रमणमा मोदीसँग त भेट हुन्छ होला, यो भेटले खास त्यस्तो राजनीतिक या कूटनीतिक महत्त्व राख्ने, दुई पक्ष हितको पक्षमा महत्त्व राख्ने केही कुराहरू हुन सक्छन् डाक्टर साहब?
अहिले त त्यस्तो केही हुँदैन, किनभने अब त मोदी आफै यहीँको जस्तो भइहाले।
अब यिनीहरूको बिचमा निकटता बढ्छ,
सानो प्रचण्ड भइगयो उनी पनि।
किनभने सेम स्थिति आयो नि त उनीहरूको पनि। अब के गर्ने भन्ने भए किच्चा हाँस्ने भए, अब यो त उही जस्तालाई आशिक दियो त्यस्तै भइन्छ भने जस्तो कुरा भयो होइन। अब यहाँका कमैयाहरू त भारतको निर्वाचनपछि यहाँ उथल पुथलै हुन्छ भन्थे, अब तिनको पनि बोल्ती बन्द भइराखेको म पाउँछु। त्यति परजीवी परावलम्बी छन् क्या यहाँका मान्छेहरू पनि। फेरि अर्काको देशमा चुनाव हुन्छ अनि आफ्नै देशमा चुनाव हुन लागेको भने जस्तो गरेर,
अझ भारतको मात्रै होइन, अमेरिकाको चुनावको परिणाम पनि पर्खेर बसिरहेछन् मान्छेहरू।
अनि होइन उनीहरू त उही भिसामा नि, किनभने ट्रम्प हुन आँट्यो भने भिसामा कडाइ हुन्छ, अर्को भयो भनेदेखि भिसामा खुकुलो हुन्छ, अनि चाहिँ अमेरिका जान पाइन्छ वाला हुन् क्या यी परावलम्बीहरू। दुर्भाग्य हो यो देशको। यही देशलाई अमेरिकाभन्दा माथि बनाऊ भने पनि त हुन्छ नि। किन अमेरिका त्यस्तो हुन सक्दा, नेपाल त्यस्तो हुन सक्दैन भन्ने कहाँ छ र? भुटान त अगाडि बढिसक्यो, भुटानलाई मकै उठेर खान सिकाएको नेपालीले हो। गाईबस्तु दुहेर दुध खानुपर्छ भन्ने थाहा थिएन त्यहाँका मान्छेलाई। सभ्यताको चरणदेखि नेपाली र भुटानी सँगसँगै छौँ नि त। अब आज हामीलाई कुटेर लखेट्यो, किनभने यिनीहरूलाई जे गरे हुन्छ भन्ने भयो। ए विश्वभरि भुटानीहरू चाहिँ छरिएका छन्, दुःख मनाउ गर्छन्, रोइ कराई गर्छन्। एकजना त यहाँ के नेपाल ट्यालेन्ट कि केमा भाग लिएको भुटानी युवा यहाँ आएको, तेरो भिसा छैन भनेर तिम्रो लखेटेर पठाइदियो। आफ्नै देशमा बिरानो हुने स्थिति आइसक्यो। एउटा केही व्यवस्था गरेर वर्ष 15 दिन भन्दै पनि त हुन्छ। उनीहरूको चाहिँ अन एराइभल भिसा हुने, अनि हाम्रो चाहिँ आउँदाखेरि भिसा भएन भनेर प्रवेशै नपाउने भन्ने पनि हुन्छ केही कुरा। लो कागजात मिलाउनुपर्छ, त्यो कुरा मैले माने, तर केही एउटा अस्थायी बन्दोबस्त गरिदिन सकिन्छ नि त आफ्नो रगतलाई त। भुटानी भनेको त आफ्नो रगत हो नि, के गर्छ र उसले यहाँ समाप्तै बनाइहाल्छ। तर यति दिनहीन अवस्थामा आफ्नै देशमा हामी चाहिँ, मलाई यो अमेरिकाको भिसा सम्झिँदा यस्तो अचम्म लाग्यो, आफ्नै देशको आँगनमा एउटा विदेशीले आएर जागिर मागेको पनि होइन, गलत मनसाय पनि छैन, कुनै हिसाबले जोडिएको पनि होइन, तर तेरो भिसा हुँदैन भन्छ। अब हेर त, यो त एकदम एउटा बोनाफाइड नागरिकमाथिको दुर्व्यवहार हो नि त। तर हामीले यो खप्नुपर्छ, किनभने हाम्रो केही छैन हैसियत भन्ने विदेशीहरूको रिडिङ छ। अब यस्तो व्यवहारले त झन् बदनाम भइन्छ।
त्यसमा थप यो हवस् डाक्टर साहब, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद।